फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा नेपाली कांग्रेसभित्र देखिएको पछिल्लो निर्णयले पार्टी राजनीतिमा नयाँ तरंग ल्याएको छ। विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दलका 3 पदाधिकारी सहित 7 जना प्रभावशाली नेताले निर्वाचन नलड्ने घोषणा गर्नु सामान्य घटना होइन। यो घोषणाले कांग्रेसको नेतृत्व संरचना, भावी रणनीति र पुस्तान्तरणको प्रश्नलाई एकैचोटि सतहमा ल्याइदिएको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, सहमहामन्त्री बद्री पाण्डे, पूर्व सहमहामन्त्री अर्जुन नरसिंह केसी, केन्द्रीय सदस्य राजन केसी र मिनबहादुर विश्वकर्मा तथा धादिङ सभापति रामनाथ अधिकारी यी सबै आफ्नो क्षेत्र र पार्टीभित्र प्रभाव राख्ने नेता हुन्। उनीहरू निर्वाचन नलड्ने घोषणाले कांग्रेस अब चुनावमा कस्तो अनुहार र सन्देश लिएर जान्छ भन्ने प्रश्न गम्भीर बनेको छ। गगन थापाको निर्णय सबैभन्दा राजनैतिक अर्थ बोकेको देखिन्छ। उनले नेतृत्व परिवर्तन नभए निर्वाचन नलड्ने स्पष्ट शर्त अघि सारेका छन्। जेनजी आन्दोलनपछि नै नेतृत्व परिवर्तनको बहस उठाउँदै आएका थापाले नियमित वा विशेष महाधिवेशन मार्फत नेतृत्व फेरेर मात्रै चुनावमा जानुपर्ने अडान दोहोर्याएका छन्। उनको यो घोषणा व्यक्तिगत असन्तुष्टि भन्दा बढी पार्टीको दिशा र निर्णय क्षमतामाथिको प्रश्न हो। एकातिर उनी काठमाडौँ 4 सहित 6 क्षेत्रबाट उम्मेद्वार सिफारिस भइसकेका नेता हुन्। अर्कोतिर उनी नै चुनाव नलड्ने भन्दै उभिनुले कांग्रेसभित्रको आन्तरिक द्वन्द्व कति गहिरो छ भन्ने देखाउँछ। अर्का महामन्त्री विश्वप्रकाश शर्माको निर्णय भने फरक तर्कमा आधारित छ। लगातार 3 पटक उम्मेद्वार बनेको अनुभव सुनाउँदै उनले यो पटक नयाँ साथीहरूलाई अवसर दिन आफू पछि हट्ने बताएका छन्। यो घोषणा कांग्रेसभित्र लामो समयदेखि उठ्दै आएका पदमा घुमिरहने प्रवृत्ति विरुद्धको नैतिक सन्देशका रूपमा हेरिएको छ। सहमहामन्त्री बद्री पाण्डे, पूर्व सहमहामन्त्री अर्जुन नरसिंह केसी, राजन केसी, मिन विश्वकर्माले दिएको कारण झन स्पष्ट छ, नयाँ पुस्तालाई अवसर। यी नेताहरूले सांसद, मन्त्री र पार्टी जिम्मेवारीको लामो यात्रा तय गरिसकेका छन्। उनीहरूको स्वैच्छिक बहिर्गमनले कांग्रेसभित्र पुस्तान्तरणको ढोका खोल्ने संकेत गर्छ, तर त्यो प्रक्रिया संस्थागत ढंगले अघि बढ्छ कि व्यक्तिको निर्णयमा सीमित हुन्छ भन्ने प्रश्न अझै खुला छ। विशेष गरी अर्जुन नरसिंह केसी जस्ता नेताले पञ्चायतकालदेखि गणतन्त्रसम्म निरन्तर चुनावी यात्रा गरेपछि अब युवा पुस्तालाई नेतृत्व सुम्पिनु पर्ने बताएका छन्। यस्तै काठमाडौँ 10बाट 3 पटक निर्वाचित राजेन केसी र समानुपातिक तथा प्रत्यक्ष दुवै अनुभव भएका मिन विश्वकर्माको निर्णयले पनि पार्टीमा नयाँ अनुहारको सम्भावना बढाएको छ। धादिङका सभापति रामनाथ अधिकारीको निर्णय स्थानीय स्तरमा समेत प्रभाव पार्ने खालको छ। मन्त्री र जिल्ला सभापति भइसकेका अधिकारी चुनाव नलड्ने भएपछि धादिङमा कांग्रेसको उम्मेद्वार चयन नयाँ समीकरणमा प्रवेश गरेको छ। तर यी सबै घोषणाले कांग्रेसका लागि अवसरसँगै जोखिम पनि बोकेको छ। अनुभवी र स्थापित नेताहरू चुनावी मैदानमा नहुँदा संगठनात्मक समन्वय, मत तान्ने क्षमता र नेतृत्वको स्पष्टता कमजोर हुन सक्छ। अर्कोतर्फ नयाँ अनुहारलाई अघि सार्ने साहस गर्न सके कांग्रेसले परिवर्तनको सन्देश दिन सक्छ। कांग्रेसका 7 नेताको चुनाव नलड्ने घोषणा केवल व्यक्तिगत निर्णय होइन, यो पार्टीभित्र नेतृत्व परिवर्तनको दबाब, पुस्तान्तरणको चाहना र संगठनभित्रको असन्तुलनको प्रतिबिम्ब हो। कांग्रेसले यसलाई कमजोरी होइन अवसरका रूपमा उपयोग गर्न सक्छ कि सक्दैन भन्ने कुराले फागुन 21 को निर्वाचनमा उसको वास्तविक अवस्था निर्धारण गर्नेछ।